यो चाहिँ लाइभ समाइदिन्छ भाइ, लाइभ समय है।
ल गाइसहरू, रातको 2 बजी हामीले माछा ठुलो निकालिरहेको छौँ।
एकदम समाइरहन्छ, समानताहरू नै हो।
फिसीको माछा, यो ठाडो खोलाको माछा, असलामाछाहरू चाहिँ हेर्न सक्नुहुनेछ।
40,000 बुझाएपछि चाहिँ यो खोलाभरि सिधैदेखि फेदसम्म मार्न पाइयो होइन त। नमस्कार, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। मिस्टिरियस थम्बनेल र इन्ट्रेस्टिङ इन्ट्रो त देखिहाल्नुभयो। आजको भिडियो अत्यन्तै रोमाञ्चक रहनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेक्स्ट एडभेन्चरस प्लेस, सबैभन्दा अग्लो र सुन्दर देखिने झरना यही हो। अब यो आज पालो यहाँको छ। याकपे अमर भाइ, ल कतिको माछा छ भन्ने अनुमान गरियो यहाँ।
सोचे जस्तै हुनुपर्ने हो।
अबको शिकार यहाँनिर छाँगा अत्यधिक अग्लो है, यो सबैभन्दा लामो छाँगा हो यो। एउटा यस्तो छ, एउटा यस्तो छ, एकैचोटि ल खै एकछिनमा सघाउँछ ल। ल यहाँ छ हौ रिपोर्टरहरू यता छ है। अब यो हामी सुरु गर्नेछौँ। ल ओ प्रविधि है, दुईवटा पाइपबाट यहाँ झारेको छ, यहाँबाट एउटा यहाँ निकालेको छ, अलिक छोटो छ यो चाहिँ। यो तिनवटा पाइपबाट तानेछ क्या। यो फुर्सदमा यहाँ पहा खोजिरहेछ। पहा माछा, साना साना माछा, अनि यो पाइपबाट सिधै माथि तानेछ क्या। ल माछा एक दुईवटा सानो सानो निस्केछ, आगो पुगेछ, टाइम लाग्छ भनेर यो पाइप चाहिँ यहाँ गाडेको छ है। तिनवटा पाइप तिनवटा छ। अब एक घन्टा जस्तो होला, एक फुट सुकिसक्यो, छिट्टै सुक्नेवाला छ। त्यत्रो लामो यहाँको छाँगा फर्काएर सुकाइसकेपछि एउटा हरियो दह थियो, हरियो दह छ, त्यो हरियो दह पनि यसरी पाइपबाट पानी सुकाएर माछा टिप्ने प्लानमा छ। हेरौँ झरनाको उचाइ अनुसारको, दहको गहिराई अनुसारको माछा छन् छैनन्, त्यो चाहिँ एकैछिनमा देखाउनेछौँ है। यो दह पनि सुक्दैछ होइन, राम्रो सुकिसकेको छैन। यो पर चाहिँ निकाल्न थालिसक्यो क्या, कोही चाहिँ यहाँ गफ गरिरहेको छन् फेरि, त्यहाँ निकालिरहेको छ, देख्छौँ है, गजबले निकालिरहेको छ। झर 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 त्यहाँ झर। यहाँ यस्तो भयो, छाँगा यहाँ खस्थ्यो, अनि यहाँ दह साह्रो खान खोज्दैछ यार, लड्नुहुन्छ हौ। देखाऊ त कत्रो कत्रो माछा छन्, can guess है, झन्डै झन्डै मेरो नाडीभन्दा ठुला छन् है।
एकदमै
टाउको हेरौँ क्या स्वादिलो छ है।
घर जान उनीहरू जाने।
यहीँ भारी पुग्यो।
मजाले ल्याउने सलक सलक हालिदियो।
ल यति धेरै माछा निकालिसकिएको छ है त। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सरले फेरिबाट ट्राई गर्नुहुने अरे।
कत्रो कत्रो भएन हौ। निलो दहको ब्याकग्राउन्डको अगाडि रियल माछा समाइएको छ, तर मैले होइन है, एकदम चिप्लो हुँदो रहेछन्। Here you can see, एकैछिनमा माछा बजार लागिहाल्यो है। यहाँ किनबेच पनि चलिरहेछ है, यहाँमा बेचिहाल्नु माछा किनेर पहा सित्तैमा, पहा र गङ्गटा सित्तैमा है, गङ्गटा।
यो खानुहुन्छ।
धेरै छ नि।
बाँदरले अनि
आयो यता भित्तामा
आगो आउँदैछन्।
मङ मजामा सट्टक रहेछ क मेमै मङ मेन्डो।
हाइवे रहेछ नि,
छिटो देखिरहेछ त। अक्करे रहेछ राजाको।
हाइवे रहेछ नि त। कहाँ छ हौ?
मोडे।
खङ हुने नि।
ए हाई खलाङका छौँ इन्डो।
ए गुड गुड ल।
ए तान्ना यता चाहिँ। यता चाहिँ। खै हो।
अच्छा, उसले पनि जिस्काउँदो पो रहेछ त। सानै सानै रहेछ।
एडा अब पर पर न त्यो म्याउ। म यो
यो रहेछ नि ठुलो। यो हो ठुलो।
ए दाना नुङमा।
ल वन मान्छेहरू, वन मान्छे,
दानावालाहरू रहेछ हौ यहाँ।
दाना सक् सुक लागेन।
सानो बच्चाहरू पनि छ।
बच्चा बच्चा बोक्ने छ, बच्चा बोक्ने छ। ए यहाँ देखि बच्चासँगको यार यो।
हो।
यो
कोही माथि
छाँगाभन्दा भित्रभित्रै हिँड्दो रहेछ नि क्या यो।
अर्को उँभो गयो।
अब बास बस्ने अरे यो एकदम खतरा रहेछ क्या।
बाँदर हेर है हामी चाहिँ अहिले सबै हामी यहाँ जतिजना बसेका छौँ यही दहको सुकाइ पर्खिएर बसेका छौँ। लगभग 1 मिटर जति त झरिसक्यो होइन। अब यो राति चाहिँ सुक्छ भन्ने आशमा पर्खिरहेको छौँ है। एकदमै वेटिङमा छौँ, एकदम ढिलो भयो कि यताबाट तान्नु चाहिँ मैदान पऱ्यो, त्यही भएर यसो सर तान्नु सकेन अहिलेको जति। माछा गनाइहरू है आगो सुरु भइगयो। ल
आगो तन्काउने हो राजा, अब एकछिन जाडो भयो।
ल सुतै चाहिँ भेनालाई त धेरै लाग्यो।
जाडो भयो।
मैले खाइसकेँ।
फेरि टुडीमा गएछ।
पछि बढी त मान्छे भरे लडिन्छ भरे।
बाक्लो त मलाई पर्यो।
ओडार कम्ता दामी ओडार छ त यो। भयो अब माछा यहाँ केलाउने काम सुरु भयो। यहाँ दुई भाइले केलाएको केलाए, यतापट्टि सुकाउनलाई दाजु र भेना चाहिँ तयारी गर्दै हुन्छ। यहाँ दाजु चाहिँ म भात पकाउँछु भन्दै हुन्छ।
मसँग खाना पकाउनु। माछा त हाम्रो
माछा हाम्रा हो। ए यत्र यत्र माछा छन्। सेन्से वा त्यो
गर्न ठारी
तिन हुन्छ नि, मान्छेभन्दा अग्लो हुन्छ, मान्छेभन्दा अग्लो हुन्छ।
नियोङ खोलाको असलामाछा।
यो मार्न थाले कति भयो अरे हौ?
मोटामोटी महिना दिन हुन आँट्यो,
महिना दिन हुन आँट्यो।
महिना दिन हुन आँट्यो।
यो वर्ष यत्तिकै माछा हुन्छन् कि के भएर यत्रो बाक्लो माछा भयो यो वर्ष?
यो भनेको हामीले संरक्षण गरेको 2 वर्ष क्रस भइसक्यो, अनि मात्रै यति भयो।
2 वर्ष क्रस भएपछि यति।
वर्ष पछि मार्ने हो भने यति बाक्लो हुन्न, यत्रो ठुलो नै हुन्न, त्यस्तो हो।
यो समुदायले मात्रै मार्न पायो नि त, एउटा समूहले
यो एउटा टोली बन्ने, ग्रुप बन्ने, अनि त्यस पछाडि के कति हो भनेर मिलाएर मार्ने हो यो।
पेपर। हजुर, एउटा समूहलाई बुझाएर निश्चित रकम बुझाएर कति रकम बुझाउनु भयो यो वर्ष?
हो। यसको अहिले हाम्रो मोटामोटी 30-35 क्रस छ,
35,000।
क्रस 40 पुग्छ मोटामोटी।
40,000 बुझाएपछि चाहिँ यो खोलाभरि सिरदेखि फेदसम्म मार्न पाइयो होइन त?
कुरा चाहिँ त्यही हो रे। नत्र भने एलाउड छैन। बिच बिचमा जाल फसी बल्छी खेल्नु नपाइने,
कारबाही के थियो त यदि गऱ्यो भने?
यसको छुट्टै जरिवाना छ, के कति जरिवाना भनेर लिखित रूपमै छ त्यो।
ल राम्रो छ।
माछा त नर्दछ त अघि नै देखाएको दिउँसोदेखि होइन।
बच्चाले झ्याप केराको बच्चा हुनुपर्ने थियो।
हो नि दाइ, अब ए बिहान छैन।
छोप्ने
छिपोट रहेछ नि को
ल्याक
पप्ने
हुपे हुपे
भनेदेखि काँचो पर्यो कि कोही गएको चाहिँ चरप चरप फक्पेन इन्द्र कोठा हो। ए सुम्बाङ होङयुमेङको इरोक्रिस ngako wa mami
तेर्सो।
कोही तर्लुङ तर्लुङ न।
अब एकचोटि गयो भरे आउनेछ होइन। आगो लाउन थाल्यो भने त भाइ खन्याउने भाँडा नभएपछि
माछामा त कम्ती
ए भाँडा पकाउने भाँडा नभएपछि खन्याउने काम भइरहेछ।
सानो
साथीहरूले माछा पकाउन थाले। ल ओडारमा साइलेन्टली
के भयो अरे भन्नु?
खानपिन झर्दिने होला भन्दैन।
ल यसो छ है, यहाँबाट राप लाएर
मर्छ होला, एक घन्टामा सक्छ। ल आइगयो अब।
छोप्या छ यहाँबाट, यो छोपिएको छ। यहाँ माछा माछा सबै चलेको छ। अहिले 9:30 बजेको छ रातको। अहिलेको दह चाहिँ खाली होला होला जस्तो लाग्छ। नभए 12 बजीसम्म खाली हुने रे। त्यही दहमा चाहिँ माछा समाउनको लागि यो टोली भात बोकेर जान रेडी भइरहेको छौँ है हामी। भात बोकेर क्याप्टे
बास बस्ने ओडारको एक झलक लगाउँ। यस्तो छ है बस्ने ठाउँ। कोही चाहिँ दिउँसोको माछा सुकाउँदै बस्ने भयो।
एकदम राम्रो छ है।
टोलीहरूलाई भात ल्याइदिएछ, बल्ल बल्ल खाँदैछन्।
माछा रुङ्ने टोली।
माछा रुङ्ने टोली। अब यहाँ युट्युबरदेखि
यो पिस यहीँभित्र हो,
त्यहीभित्र छ।
पिस त्यो भित्र छ भाइ, मजाले त्यो सक्दाहरू त जम्मै झर्छ है।
हातले निकाल्दै
माछा ठुल्ठुलो पकाइयो नि त भाइ हो। यति समाएछ साथीहरूले होइन, पकाएको नाममा।
एकैछिन समाएछ, एकछिन होइन।
सिकारी मक्सा थिएछ नि त।
यहाँको होइन भने
अझै भात खाँदैछन् है। माछा चाहिँ पिस चाहिँ बराबर बाँडेर खाऊ है,
जोखेर
जोखेर खाऊ है। कति कति सुकेछौ हेरौँ। अहिले रातको 9 बजे छैन, 9:30 भयो। ओहो,
ओढ्ने ल्याएर यहीँ सुत्दा पो हुन्थ्यो यार, एक निन्द्रा पालो पालो सुत्दै।
मैले ओढ्ने त बोकौँ कि त भने हो नि। अरे उखा ए स्टिल धेरै रहेछ यार, अब 2 घन्टा पनि सक्दैन। यहाँ काट्ने अरे समाउनु हौ रक्सी नि। खै त काट्यो। हेरौँ केटाकेटीले कति कति काट्ने हुन्।
माछाले खाएको सर्पाको कङ्काल चाहिँ यहाँनिर छ है। मैले विशेष कारण यो देखाउन सकिनँ, प्राइभेसी मेन्टेन गरिदिनु पर्यो भनेर।
बाँदरहरू बसेको छ अरे, सिधा बालो बनाउँछु। यो बाँदरै हो त। हेरौँ यहाँ साथीहरूको सुताइ, कोही यता
निन्द्रा पुगेको समक्ष।
ओछ्या बजाइल्याएको।
अनि ठुट्टा लगाइदिएको कसले हो फेरि?
या यत्रो ठुटा लगाइदिएछ र।
यो फेरि झन् नआँटेको।
के मैले लुगाहरू नि नहेरेको।
ठ्याक्कै रातको 11 बजेको छ।
अनि टक्कै अब एक दिन अलिकति छ भोलि बिहानै बाटो लाग्यो भनेर फर्किने अनि भनेको के को बाटो लाग्ने त।
हामी आगोको सहारामा पर्खिरहेछौँ, कहिले दहको पानी घट्छ, कहिले घट्छ, कहिले, अनि च्याप्प माछासम्म भनेर त्यस्तै छ।
पानी सुकिसकेको छैन, एकदमै प्राकृतिक अर्ग्यानिक माछा समय है। रातको ठ्याक्कै 1 बजेको छ साथीहरू। माछा समाउन होइन, अहिले टिप्न पाइन्छ। अब पानी सुकेर निकै घटिसकेको रहेछ, निदाइएछ भक्कु। अब उठ्नुपर्ने भयो। ल माछा चाहिँ यस्तो छ है रातमा। नुरक खङमुख। अब एकदमै सकिने सकिने बेला भएको छ। माछा सिकारीहरू
अरू जाल छ कि छैन? अरू जाल यहाँनिर लगाइदिनु छैन नि, त्यही मात्रै मेरो गोजीमा पुरा।
समाउनु अल्छीले। लु लु उचालौँ त साथीदेखि फाँसी जाल कति। ए अनि झरिहाल्दो रहेछ जाल, सानो भएछ।
हातले त सक्छ।
हतार छ होइन। यहाँ खाना त छ है, आत्तिएर कसैले तान्ने आँटै गरेको छैन यहाँ।
लुत लुत खानै
औ समय हिँड्छ क्यार। माछा मारिएको छ रातमा, क्या स्वाद छ। परिको हाल्न निकालौँ न
इकडको एक
यो अँधेरोमा।
डोले खोममा त्यो काम जाल लिडा बत्तीको राख्नु।
आउन थाले, आउन थाले, आउन थाले, आउन थाले, आउन थाले, ठुल्ठुलो आउन थाले।
ठुलायो ठुलायो ठुलायो।
निकाल्यो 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 निकाल्यो। Let's result, see the result.
बाहिर।
ए ए ए ऊ फर फर गयो। पहिला डोकोमा जाऊ त फेरि। ठुलो आएछ यहाँ। एकचोटि हौ, एकचोटि। रातको 1:30 बजेको छ। साथीहरू माछा टिपेको है राति।
सानो पो भयो
भरे बोरामा देखाउँछु कि माछा चाहिँ कति भएको छन् भनेर। पानीको मात्रा सुक्दै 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 गएपछि माछाहरू बिचल्लीमा परिसकेका छन् हाइजेनिक ढङ्गले। माधव भाइ यति रातिसम्म पर्खिएको छ, राम्रो खिच है। थुप्रै कुरा त्याग गरेर हामीले नि थुप्रै कुरा त्याग गरेर फोटो खिचिरहेछौँ है, भिडियो खिचिरहेछौँ है। अनि घरमा व्यस्तता हुँदा हुँदै पनि जस्ट भिडियोको लागि आएका छौँ हामी।
ठुलो माछा सिप्पे टामे आएको रहेछ जालले।
हल्लियो जाल। त्यो एक दुईवटा यसो हातले निकाल्ने अवस्थै छैन कि। सुइकी सुई सुइकी सुई। ए यहाँ एउटा गङ्गटा हिँड्दै रहेछ यार।
गयो हौ ठुलो माछा माछा।
पानीमै पस्दो रहेछ त गङ्गटा त यार। उचाली हेरौँ त अमर भाइ।
जाल उठाउँ है हाम्रो।
ओ ठुलो अट्दैन चाहिँ क्या यो झुन्डी राजा।
ठुलो चाहिँ अट्दैन क्या यहाँ, यस्तो मात्रै हो।
माछा मार्नु चाहिँ यस्तो छ है यहाँ चाहिँ। माछा फेरि थुप्रै पो छ त माछा पनि हामी। छेको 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 माछा छेको छेको।
माछा।
ओ त्यसरी यता फर्काउँ त माछा कतिको आएछ छैन रहेछ। ओ ख्याक ख्याक पऱ्यो क्या। इन्डो पक खाने चाहिँ पक खक्छ त्यसले ट्राईलाई खक्छ। रित्तो एउटा दुइटाको चाहिँ गन्ती नै भएन कि। यो म फिलिल्ला गङ्गटा बत्ती बालेपछि कहाँ देख्छ त, त्यताबाटै उताबाट बाल्नु पर्ने। ल त्यो मान्छे एकै हातले समाइदियो अरे।
समय दियो भने
समाउँछ भन्छ ल यहाँ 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 भयो। अब यहाँ आएको चाहिँ म पनि समाउँछु है। आहा चिप्लो हौ। खै खै के सानो समाछ त हो। ल एकै हातले समायो अरे। खै कति छ आएछ त ल खै। ल
उबेर प्राक प्राक
एकदम उप्किन्छ अरे, एउटा ठुलो छ अरे होइन।
उनीहरूको बेमा भयो।
खोजे खोजेछ के, कहिले काहीँ खुट्टातिर ढुक ढुक हान्छ होला नि अँधेरोमा।
यहाँ चाहिँ रापिङ ल अब
पातलो हुँदै गएछ नि यहाँ कति थियो कति थियो।
उज्यालो हुन्छ नि अब त म त के कुरो के खबर
के कराएको यो? नलम्मी चरा पो कर।
खै कत्रो समय आउँछ ल।
माथिको जति त हुन्छ।
सेल्फी समाइसकेपछि एउटा ठुलो माछा
खतरा समाज है।
ल एउटा चाहिँ समय दिन समय आएको एउटा दक्षिण बोक्यो एउटा हातमा एउटा दक्षिण बोक्यो एउटा हातमा ठुलो माछा समाउने चाहिँ म क्रस लिएर आएको है।
साह्रो समय के साथीहरूले मन समाउनु पऱ्यो।
काका समाउँछ
समय समाउँछ। यो हेऱ्यो गयो।
काम
अब्बे
बेमा
यहीँ होला, यहाँ आएको थियो।
ठुलो
अब
रापे
कहाँ गयो? गयो गयो गयो। पातभित्र कहाँ गएर अरे कत्रो रहेछ हौ।
एकैचोटि उब्रेको होइन,
एकैचोटि।
एकैचोटि यो
एकैचोटि निकालेको है योहरू है। ल ठिक छ।
यत्रो माछा भएको ठाउँमा एउटा चाहिँ मैले समातेर देखाउँछु है।
हो कसम ठुलो माछा रहेछ यार एउटा। सुभाव कसम नामै हो। परिगयो त।
खोइ कत्रो ठुलै पऱ्यो खोइ।
आनु माझी यत्रो पऱ्यो।
ए यो समाउँछु है म। हात देखा।
ए बेडा पाप हौ।
हाउ चिप्लो यार, कति चिप्लो यार।
अपेटा मै आएको थियो। मै
खडा नि यी रहेछ मेरो रामै।
पापै भएको
यत्रो त
अरे त्यो राप्टक मिनेको बेङ्ग राप्टक हेडी बाबु भात
ए ठुलो मात्र सामान पाउँछ मान्छे त्यो साथीले, सानो त सामान पाउँदैन नि त। तर म यत्रो चाहिँ ट्राई गर्छु के। यो समाउँछु है म ल, हेरौँ है, हेरौँ है, यो समाउँछु है,
याटै आएको छ क्याटै मरप्पा म
यो समाउँछु है, समाउँछु है, समाउँछु है, होइन समाउँछु है।
माछा
ए जर्सी गयो। यो समय ट्राई गर्छु है म, यो गर्छु है म ल हौ, फेरि गएको।
ल माछा म बेमा बेमा म
के यता अलिक बगार
एउटा चाहिँ म लाइभ देखाएर समाएर देखाइदिन्छु है। अरे हप्तिनु चाहिँ लाइभ समाउनै अब चाहिँ। ए यहाँ कम त जबरजस्त थिएन, यो चाहिँ लाइभ समाइदिन्छु है म। ए लाइभ समय है।
पानी हाल्यो भने
खोइ जाल।
ल ल ल ल ल ल माछाहरू माछा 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 यसरी सरेर डौकोभित्र
ल लाइभ समाउनु पर्छ ल।
इको के बिउडा खडा इको बिउडा
नयाँ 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 खडाइ
ठुलो गयो क्या इरे हेर्नु फेरि ल
ठुलो मात्रै पायो।
चढ चढाइ। यो म लाइभ समाउँछु हेर्नु है।
ठुलो छ कहाँ गयो?
यो समाउँछु म।
ठुलो छ क्या माछा।
आयो आयो भाइ,
यता चाहिँ ठुलो रहेछ।
यता नफाल।
बाप्रे खडा मरप्पा मरप्पा
यो रुखमा टङ्ग यहाँनिर राख्यो भने यो यो यो
कत्रो रहेछ, ठुलै छ, ठुलै छ।
अब
यहाँ आउँछ क्या।
खुट्टा यस्तोमा लगा न।
साथी हो ल यहाँ हेरौँ, यहाँ पानी।
यत्रो ठुलो माछा हो।
ल हेरौँ,
कस्तो गयो त्यत्रो मैले भेटिरहेको थिएँ एकचोटि त। छ्या यार ठुलै थियो।
यो पानी अझै खोल्नुपर्ने भयो। त्यहाँ धेरै पानी खन्ने भने यहाँ
आयो
भेट्यो।
छैन
यो खन्नुपर्छ ल हौ।
यो ठुलो
यो समाउँछ हेर है।
यार।
ए ल,
ल
यति धेरै ठुलो छ, यति धेरै रियल मी नै हो है, मै हो है।
सक्नुहुनेछ माछा चाहिँ।
योमा समाइरहन्छ, समाउँदाहरू नै हो। पोख्यो किन हौ?
नगर न त्यसरी।
ए माछा हेर
माछा यहाँ पनि
भेट्यो भेट्यो।
ल,
माछा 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 ठुलो माछा।
भेन्चरले समाएको होइन।
उता पनि छ नि त ठुलो माछा।
ल यता माछा
माछाहरू टेकेर
सबै माछा
माछा टेकेर सक्यो साथीहरूले।
माछा टेक्यो तिमीले।
यसले खोजिरहेको छ कि।
एउटा समाइरहेको छ माछा अहिले चाहिँ एउटा हातले फेरि पनि।
Wow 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 wow.
अब रातको 2-3 बजे होला होइन।
बबाल नाइट फिसिङ एकदम बबाल।
यहाँ हेर, यहाँ हेर, यो सामान पर्छ, यो सामान पर्छ, सामान पर्छ, यो सामान।
माछा ठुल्ठुलो निकालेको छौँ है।
I'm trying, छाम्दा छाम्दै गयो क्या। अर्को नेक्स्ट आएछ। ओ यो सानो सानो त
नसम्म होला है यिनीहरू, बिरुवा नै चाहिन्छ नि त।
ल फेरि पनि म एउटा हातले पक्रिरहेको छु है।
यो पक्रिदिन्छ म यो है।
फेरि पक्रे पक्रे फेरि पनि हेर्न सक्नुहुनेछ कतिलो माछा यहाँ। ल गाइसहरू, रातको 2 बजी हामीले माछा ठुलो निकालिरहेको छौँ, अझै पनि निकाल्ने प्रयासमा छौँ है।
एकदम
ओ माछा टेकेर तिमीले धुलो पार्यौ। म यहाँ चित्त हैरान भइसकेँ।
यहाँ बिल्डिङ बिल्डिङ गरेर चाहिँ यो म समाउँछु ल, यो समाउँछु म ल।
फेरि यहाँ फेरि पक्रिरहेको छ यार।
यो समाउँछु है म, यो समाउँछु है, यो समाउँछु है म। आयो है उता।
ल साथीहरू, यहाँनिर माछा, ठुलो माछा पक्रिनु भयो।
ल यहाँ
ए उम्क्यो क्या हो नि माछाहरू त। ल
माछा है माछा, यो माछा यो फकाउँदैछु है मैले। आयो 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 आयो, म फकाउँदैछु है, फकाउँदैछु है। कस्तो छिटो छैन यार फेरि यो सानो त के टिपिरहने हो।
होइन, माछा सधैँ टिपिहाल्नुपर्छ।
ठुलो छ यहाँ, ठुलो छ माछा।
माछा त नि, माछा त के हो यो?
ठुलो माछा छ है, ठुलो माछा छ एउटा।
फालिराखेको छ है।
यो बिचराहरू हिँडेर कहाँ जाउँ कहाँ जाउँ भइरहेछ क्या।
सानो भन्दा पनि
ओटी
माछा
ए माछा।
हम त्यो वेड हिँड्नु छैन, हम त्यो वेड हिँड्नु चाहिँ
हजुर अनि मन्त्र डोको आइ। अब ठुलो माछा हेरौँ है त यहाँ।
हो।
एउटाले तान्नु छोड्यो कि हो, अलिअलि त तान्दै रहेछ।
फेरि स्याक माछाहरू भेट्छ त हो। त्यसरी टिप्दा नि। यहाँ हेरौँ न माछा, यहाँ कति छ त माछा, ल हेरौँ त।
ठुलो ठुलो मात्र छान्नुपर्छ।
तान्नु छोडेर हो। हेर
अलिक तान्नु छोड्यो जस्तो एउटाले त तान्दै।
तान्नु सोध्छ त्यो फर्स्ट गर है।
हेर है माछा, यहाँ माछा माछा
ठुलो आयो, ठुलो ठुलो आयो।
ठुलो
अब बगरमा ठुलो माछा आयो।
भेला यहाँ ल्याउनु न डोको।
लाँदै त छ भित्र। हेर यस्तो ओ उफ्रेको
पत्कर साह्रो आयो।
भेला यहाँ आउनु त, ल यहाँबाट सर ल्याउनु त डोको ल्याउनु।
सिङ्गल पिस, सिङ्गल पिस समाइदिएको होइन नि, सिङ्गल पिस समाइदिएको नि।
डबल डबल यस्तो। ऊ बिचदेखि छिर्यो, बिचदेखि छिर्यौ, बल्ल छिर्यौ।
माछा यही तरिकाले देखाएको छ है।
हुन्छ हुन्छ, के हुँदैन, लानु न लानु।
ल जागो ती। ल हेरौँ है के हो त्यो।
बोरा बोरा न
को बस्छ विख्यात
लाटा गलेछ के, गलेछ यिनीहरू।
अब यसरी ल ल, यो गलेको होइन कि अब यो नि के जति भयो नि त, यो धमिलो भयो कि बढी।
ललक लुलुक भयो यिनीहरू।
पुरै विष लागेको छ यार यो पत्करी होइन नि, यो कम झारले अनि यो
डलिएर यिनीहरू त डुटो भइसक्यो।
विष लागेर
मान्छेको बिस लागेछ हौ धेरै नै।
के लाग्थ्यो।
मान्छेको बिस लाग्दो रहेछ यार।
बत्ती चाहिँ त बाल्नु न ठुलो भन्दा पनि अगाडि
बत्ती गाल्दिउँ एक भाइले म
भएन, तल डोको भरेन।
ल्याऊ
आधी फुर्लुङ त भएछ हौ।
ठुलो एउटा थियो माछा,
खोइ कहाँ फाल्दैछ अरे हौ?
यतै
यता फाल्दै। यो एकदम गलिसकेको छ क्या नि।
डोको भऱ्यो होला, उनलाई हेर्नु जाऊ।
विष लागेर यिनीहरू यस्तो लाटिसक्यो के।
यो फ्याँक्ने
माछाको मान्छेको
सकेको यो माछा
माछा छ नि, अलि ठुलो माछा आएको है, हातमा झ्याप्प
बिस लागेको छ हो।
जुन पनि ल्याउँ न, जुन पनि।
आउँछ।
यो चाहिँ
अब पानी तान्न छोड्यो भने तनाव हुन्छ क्या। दुई हात भए त यस्तो माछा त कति लिन्थ्यो लिन्थ्यो।
हेरौँ यो राम्रो राम्रो पानी खेल्न खोज्नु पर्ने।
माछामा बिक्री नहुन जस्तो डर भयो त।
हो नि हो।
यहाँ चोखा टुज्यो।
जाल
यता नि त होला नि माछा।
ल लास्टमा चाहिँ मैले ठुलो माछा पक्रिएको छु, हेर्नु सक्नुहुन्छ।
ए फेरि पानी घटेर झन् थोरै भएको छ।
माछाको शक्ति घटिगयो नि पानी घटेपछि।
एकदम माछा त
माछा पनि साफा परेको
यहाँ ख्यारेर रास लगाइरहेछ। अहिले चाहिँ धुनुपर्ने। अब ठुलो जति अलि सकियो क्यार।
काट्दै आयो।
सरी,
यस्तो ढिलो कमायो भने त माछा त गइहाल्छ।
फकाउनु जान्नुपर्ने रहेछ।
कति भएर छ?
लास्टमा देखाउँछु है माछा कति भयो भन्ने चाहिँ।
यहाँको पोखरीको टिप्न आउन हौ, यहाँ चाहिँ पोखरीको चाहिँ टिप न। त्यो पोखरीको माछा जहिले टिप्दा नि भइहाल्छ।
पानी तानेर सक्नै आँटिरहेछ।
सुकेर मरेको मान्छे सुकिरहेको।
बालेन यहाँ बत्ती। माछा तल हेर्नु जाने बेला भयो त अनि।
ल्याइसकेको होइन? सक्यो होला हौ। अन्तमा स्यापै यो दह चाहिँ सुकाइदिएर माछा टिपी पनि सक्यो है। माछा फाइनल्ली कति भयो त भनेर यहाँ हेराउँछु है। 25-30 केजी अरे हो।
छ होला, छ 25 केजी झन्डै झन्डै
यति छ होइन। ओ मैले चाहिँ उचाल्न गाह्रो गाह्रै हुने रहेछ एक हातले चाहिँ। आधा बोरा बिगन यत्रो यत्रो खतरा खतरा भएको यत्रो यत्रो छन् कि।
निकालिरहेको त्यत्रो अघि
माछा ओइ अँधेरोमा अँधेरोमा लगभग लगभग 25-30 केजी जति। तर ठुलो ठुलो चाहिँ छैन तल। नसकेर दुईजनाले बोकेर लाँदैछ साथीहरूले। फाइनल्ली अहिलेको दहमा चाहिँ सबै माछा टिपिसकेर हामी अगाडि बढ्यौँ। अहिले 2 बजेको छ, 2 बजेर 10 मिनट करिब गइसकेको छ।
ल तल कति?
यो तल यत्रो ठुलो पनि छिरेछ, यत्रो ठुलो पनि छिरेछ।
तल पनि यति धेरै, यो काटेकै तल पुगेछ नि।
होइन नि, पाइपले तानेको यस्तो दोबार दिएछ।
पाइपले त
भराइदिउँ
भराइदिउँ त
रातारात माछा धेरै निकालियो यार।
एक बोरा
अघि पनि ल्याएर राखेको यो डोकदेखि अनि भर्दैछ यो।
भर्ने थियो यहाँ खाना लु डोकुमा छिर्दैन छिर्दैन।
बोरामा खन्यो कि यहाँ खनाउने हो? यहाँ खन्यो छिर्दा
त्यही गरौँ न यहाँ त्यही
होइन होइन, त्यो यो यतिकै राख्नु, यहीँ त्यही माथि।
खङमा रे।
ल है माछा
ए ढुङ्गा थाम्ने होला नि त।
यो के हो त? यो एक डोको भन्दा बढी कसैले ढल्छ
एक ढुकेर।
माछा यार।
माछा
आमामामा।
एउटा दहमा अघि 37वटा जति
यो नि हालिदेऊ यहाँ।
ऊ पा पनि छ जिउडे।
लगायो होइन ठुल्ठुलो। ओहो ल यो चाहिँ ठास
एक डोको नै भयो माछा चाहिँ ल, एक डोको माछा
गाइस दुवाली माछा हाम्रो दुवाली फिसिङमा चाहिँ
तोराई माछा हो त यो नि।
साना ठुलो गरी यत्रो डोकोभरि यो दहमा निकै नै माछा थिएछ हौ।
असला माछा चाहिँ यति धेरै माछा मारिन्छ, चाहिँ खतरा हुन्छ यार। राम राम राम
ओहो साथी हो, के हो यो?
ल है त
यस्तो
के हो के हो यो?
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ
खोलाको किराहरू यति परेछ हौ हाम्रो खोलाको।
बाफ्रे ठुल्ठुलो साइजको माछाहरू यहाँनिर हेर्न सक्नुहुनेछ।
दुवाली फिसिङमा चाहिँ एक डोको माछा देख्न सक्नुहुन्छ, तलैदेखि देखाइदिन्छु म।
सानो साइजको पनि धेरै छ माछा।
एक डोको चाहिँ माछा चाहिँ एक डोको माछा पर्यो है।
हाम्रो चाहिँ दुवाली फिसिङको माछा, यो ठाडो खोलाको माछा, असला माछाहरू चाहिँ हेर्न सक्नुहुनेछ। आज चाहिँ रातको 2 बजीतिर
माछा एक खाटामै हो।
बाफ्रे बाफ्रे बाफ्रे,
मारेको हेर्न सक्नुहुनेछ यो माछाहरू। अनि फुल भिडियोको लागि चाहिँ
ठ्याक्कै एक डोको माछा।
होङ्गामेले
लङ भिडियो हेर्नुहोस्।
भयो।
ल बोरामा हाल्नु, बोरामा हालेर डोकुमा हालेर
बोक्नु नसक्ने भएपछि भारी बाँड्नु पर्ने भयो कि
यसरी गरम हुन्छ कि
बाटो अप्ठ्यारो छ।
यो माछाको जास साह्रै गरम हुँदो रहेछ।
यस दामी भयो।
माछा
एक झलक आऊ है।
के गराउने?
यसो गर्नुपर्छ हजारको होइन।
एक दिन एक आधा रात भिडियो खिचेपछि म पनि यो किनेर अब म घरतिर लाग्छु।
ए अँ, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।